आज जेठ महिनाको 9 गते वैशाख शुक्ल पक्ष चतुर्दशी तिथि बेलुका 6:20 सम्म। मे महिनाको 22 तारिक बुधबार। आजको शुभ समय अमृतकाल 11:53बाट 1:35सम्म। अभिजित मुहुर्त आज छैन। आजको अशुभ समय राहुकाल 12:17बाट 1:59सम्म। यसकाल राहुकालको समयमा हजुरहरूले केही पनि नयाँ काम होस् या नयाँ जात्रा होस् हेरेर मात्रै हजुरले विचार गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेलाई आजको दिनमा हजुरको कस्तो जान्छ त भन्दा आज हजुरले स्पष्ट सोच राख्नु र अगाडिको कुरो सोचेर कार्यक्षेत्रमा जानुभयो भने हजुरको पक्का पनि सफलता पाइन्छ। समय ग्रस्त प्रतिस्थितिमा पनि आज हजुरले परिस्थितिको अन्य साथमा मद्दत मजबुत चालले पाइन्छ र सहाय पाइन्छ आज। र हजुरले नम्रता भएर अगाडि बढ्दा त्यो पनि राम्रो हुन्छ। आज हजुरको धन कसैलाई पनि नदिनुहोला र धन दिँदा हजुरले लाभ कमाउनका लागि दिनुभयो भने हजुरले अलिकति बिग्रिन सक्ला। त्यसले गरेर हजुरले सोच विचार गरेर धन दिनु अनि मात्रै राम्रो हुन्छ। आज हजुरले सोच र सकारात्मक रहनु, राम्रो सोच राख्नु, राम्रो मनोभाव राख्नु अनि मात्रै राम्रो हुन्छ। समय हजुरको साथीको लागि कोही प्रेरित हुन सक्ला र कोही धार्मिक अनुष्ठानमा पनि हजुरको आज लाभ हुन्छ। हजुरलाई धर्मको अनुष्ठानमा के गर्नुभयो भने पनि हजुरलाई आज पक्का पनि लाभ हुन्छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज राम्रो दिन पार होला। आज भेट भएको छैन भने पनि भेट भएर कुरा हुन सक्ने दिन देखाइराखेको छ। आजको दिनमा हजुरले घरबाट निस्किने अगाडि कोही चरा चुरुङ्गीलाई अलिकति चारो खुवाएर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, सेतो रङ व्यवहार गर्नु राम्रो भएर जान्छ। अब जाउँ वृख राशितर्फ। वृख राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त भन्दा आज हजुरको कार्यस्थलमा राजनीतिको शिकार हुन सक्ला। त्यसले गर्दा अलिकति सावधान रहन चाहिँ हजुरका लागि आज शुभ हुन्छ। आज हजुरले कोही व्यवसाय यात्रा बन्न सक्ला र सानो भाइसित केही कुराको गल्ती हुँदाखेरि परिवारमा आज अलिकति तनाव जन्मिन सक्छ, तनाव हुन सक्छ, चिन्ता रहन सक्छ र त्यसले बसेर हजुरले कुरा गर्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही अनुबन्धन, कोही कसैसित नराम्रो कुरो नगर्नु जसले धन निवेश गर्दाखेरि हजुरलाई अलिकति कष्ट पर्न सक्ला। आज हजुरको पहिलो नजरमै कसैलाई हजुरको प्यार हुन सक्ला है, त्यसमा हजुरले ध्यान दिनु। हजुरको कोही नराम्रो बानी छ भने र कोही निशा खानेको जस्तो आदत छ भने आज हजुरको पेटको पक्का पनि बिमार आउन सक्ला। त्यसले गर्दा हजुरले खानपिनमा राम्रो ध्यान दिनु अनि मात्रै राम्रो हुन्छ हजुरलाई। कोही साधु सन्तसित आज सम्पर्क हुन सक्ला हजुरलाई। धार्मिक कार्यमा पनि आज हजुरको मन बढ्छ, धर्म केही गर्नलाई आज हजुरलाई मन बढिरहन्छ। र व्यापार जसको छ व्यापारमा हजुरको ठिकठाक पार हुन्छ, दाम्पत्यमा मध्यम पार हुन्छ, प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार होला जस्तो योग देखाइराखेको छ। आज हजुरले सक्नुहुन्छ भने नदीमा कोही बग्ने पानीमा गएर अलिकति तिल बगाइदिनु भयो भने हजुरका कोही नराम्रा ग्रह छन् भने बगेर जान्छ। हजुरको लाकी नम्बर आजको 2, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ भन्दा आज कार्यस्थलमा कोही व्यक्तिगत विकासको लागि आज हजुरले मूल्याङ्कन गर्नुपर्ने दिन बनेको छ र हजुरलाई यस्तो दृष्टिकोण हुन्छ, यस्तो हजुरलाई सोच आइरहन्छ, त्यसमा हजुरलाई राम्रो लाभ हुन्छ। हजुरले अगाडि बढ्नु राम्रो भएर जान्छ। आज एक आज्ञाकारी मान्छे हजुरसँग केही आज्ञा दिन सक्ला र जीवनमा हजुरको खुसी आउनेछ र त्यो आज्ञा चाहिँ हजुरले मान्नुपर्छ है, त्यसमा चाहिँ हजुरले ठिकठाक रहन्छ। आज हजुरको धन हानि हुने जस्तो योग देखाइराखेको छ र कोही धन लगाउँदाखेरि राम्रो जान्ने मान्छेसित सल्लाह मानेर धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। आज कठोर रवैया हजुरले नलिनुहोला। प्रेम मार्गमा समस्या अलिकति आउन सक्ला, कसैका कुरा सुनेर होस् या कसैको नराम्रो वचन सुनेर होस् अलिकति हजुरलाई कोही समस्या आउन सक्ला। र आज हजुरको भुँडीको अलिकति पीडा हुन सक्ला र भयो भने बेलुकीको समयमा त्यो पनि हजुरलाई राम्रो भइरहन्छ। हजुरले त्यस्तो भयो भने हजुरले डाक्टरको सल्लाह लिन हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले भगवान गणेशलाई दुबो अर्पित गर्नु र घरबाट निस्किनु, त्यति गर्न त सकिन्छ र त्यति गर्दा हजुरको शुभ हुन्छ। हजुरको लाकी नम्बर 2 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिन कस्तो हुन्छ भन्दा आज हजुरको केही योजनामा बनाएको योजना खुलासा हुन सक्ला। मिटिङमा हजुरले गरेको कामले कोही सेयर नगर्नुहोला है, र सेयर गर्नुभयो भने केही कुरा भित्री कुरा कसैलाई पनि सेयर नगर्नु, नभए समस्या पर्ला। परिवारमा खुसीमा रहनु राम्रो हुन्छ। खर्च आज हजुरको ज्यादा हुन्छ केही कुरामा पनि, र खर्चलाई नियन्त्रण राख्नु अनि मात्रै राम्रो हुन्छ, नभए अलिकति समस्या पर्न सक्ला। ल पार्टनर्स आज सम्बन्ध चल्नका लागि आज हजुरको झुक्नुपर्छ, अलिकति सानो हुनुपर्छ, अनि मात्रै हजुरको सम्बन्ध राम्रो रहन्छ। दुःखको सामने हजुरले चुपचाप भएर रहनुभयो भने हजुरलाई राम्रो दिन बितेर जान्छ। हजुरको केही कारणले गरेको प्रयास आज पुरा हुन्छ र आज कोही महिला समयले हजुरलाई राम्रो हात बढाउँछन्, राम्रो सहाय गर्छन् र हजुरले सहाय आज लिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले धनसित हजुरको समस्या परेको छ भने लक्ष्मी मातालाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हजुरको 5, गुलाब रङ व्यवहार गर्नु हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो जान्छ भन्दा आज हजुरको दिन कार्यस्थलमा केही उपलब्ध हुन सक्ने दिन बनेको छ र हजुरलाई सफल पनि हुन्छ। आज परिवारमा कोही सदस्यको स्वास्थ्यका लिएर अलिकति हजुरलाई चिन्ता पक्का पनि हुन सक्ला, ध्यान दिन हजुरलाई राम्रो हुन्छ। इलेक्ट्रोनिकको सामानमा आज हजुरले केही धन अलिकति लगाउनुहुन्छ र किन्नुहुन्छ र हजुरको कोही 3 नम्बर मान्छेले प्रेम प्रसङ्गमा खुलासा गर्ला र बदनामी हुन सक्ने पनि योग देखाइरहेको छ। व्यक्तिगत समस्याको हजुरले छिटो गरेर सुल्झाउनु प्रयास गर्नु, नभए सम्बन्धमा अलिकति अप्ठ्यारो पर्ला। यसैले हजुरको सकारात्मक सोच लिएर अगाडि बढ्नु प्रयास गर्नु, हजुरको राम्रो सुरु भएर जान्छ, राम्रो पनि लाग्नेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले गणेशजीलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने गणेशलाई दुबो चढाउनु र हजुरको शुभै शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 5, पहेँलो रङ व्यवहार गर्नु हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ त भन्दा आज हजुरको मन राम्रो राख्नुपर्छ। पुरानो मित्रसँग आज हजुरको भेट पक्का पनि हुन्छ र कुरा गर्दा आनन्द लागिरहन्छ। सन्तान पक्षमा आज हजुरलाई अलिकति तनाव चिन्ता हुन सक्ला, त्यस्तो सम्भावना देखाइराखेको छ। आर्थिक भने आज हजुरको मजबुत रहन्छ र हजुरले ज्यादा मेहनत पनि गर्नु पर्ला आज है, अलिकति ध्यान दिन राम्रो हुन्छ। कोही हजुरको प्रेम रिस्ता बिगार्न पनि सक्लान् र कसैको आँखा तपाईमाथि पनि पर्न सक्ला र हजुरले चारैतिर आँखा लगाउँदा चाहिँ राम्रो हुन्छ। हजुरको लगातार घाँटीको अलिकति पीडा गर्दा पीडाले अलिकति चिडचिडापन पो हुन्छ कि के गरौँ कसो गरौँ जस्तो भइरहन्छ। हजुरको राम्रो सोच लिएर अगाडि बढ्नु, कोही शारीरिक बिमारी हुँदा पनि लड्न हजुरलाई सक्षम हुनुहुन्छ। हजुरको कोही लापरवाहीले आज कोही इर्जालु शत्रुले हजुरलाई अलिकति हानि गराउन सक्लान् र हानि चाहिँ गराउन सक्दैनन् र चेष्टा चाहिँ गर्छन्, तर बेलुकीको समयमा हजुर सफल पनि हुन्छ र हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ, खुसी होला। आजको दिनमा हजुरले शत्रु नाशका लागि शिव भगवानलाई जप गरेर निस्किनु, हजुरका जस्तै शत्रु भए पनि टरेर जान्छ। हजुरको लाकी नम्बर आजको 1, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ।
तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त भन्दा आज जे काम गर्दा पनि हजुरले हिम्मत नहार्नु, अगाडि बढ्नु, लक्ष्य प्राप्त गर्नका लागि आज प्रयास जारी राख्नु, हजुरले पक्का पनि सफलता रहन्छ। केही रहस्य छ भने पनि आज हजुरले हिम्मतको साथ अगाडि बढ्नुभयो भने सबै काम पुरा भएर जान्छ। सन्तानको साथ आज हजुर कोही धार्मिकमा कोही कथा सुन्न होस् या कोही पुराण सुन्न होस् जान सक्ने योग देखाइराखेको छ र हजुरलाई राम्रो लागिरहन्छ। जो खेती गर्छ नि त्यसलाई आज हजुरको कोही जमिन जग्गा किन्नका लागि, निवेश किन्नका लागि आर्थिक पक्षमा पनि राम्रो रहन्छ र त्यस्तो मन हजुरलाई भइरहन्छ। प्रेम जीवनमा आज यस्तो हुन्छ कि हजुरलाई दिनभरि याद आइरहन्छ। हजुरको कोही कुराले हजुरलाई अलिकति समस्या पर्न सक्छ साहित्यमा र डाक्टरलाई सल्लाह गर्नु है, राम्रो हुन्छ हजुरलाई। हजुरको कोही कानुनी सल्लाह दिन आउलान् र वकिलसित हजुरले सल्लाह गर्नु, सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि हजुरको ठिकठाकै रहन्छ। दाम्पत्यमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज कसैले कुरा काट्न सक्लान् हजुरहरूको बिचमा र त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी माताको स्तोत्र सक्नुहुन्छ भने पाठ गर्नु, नभए ओम लक्ष्मी नमः भनेर 11 पल्ट जप्नु राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 8, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ भन्दा आज कार्यस्थलमा अलिकति निरन्तर हुने प्रयास गर्नु, हतारमा केही कार्य पनि नगर्नु, केही योजना बनाउनका लागि क्षमता लिएर काम गर्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरको रिस ज्यादा हुन्छ, रिसले गरेर अलिकति ख्याल राख्नुपर्छ। रिस आज तपाईँको मुखमा हुन्छ र त्यो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। के हतारको काम केही पनि पूर्ण हुँदैन र हजुरलाई कोही मान्छेले पनि फ्रन्ट बनाउन सक्लान्, बिगार्न सक्लान्, त्यसमा हजुरले चारैतिर चाहिँ आँखा दिन राम्रो हुन्छ। प्रेम जीवनमा कोही 3 नम्बर मान्छेले खलबली लगाउन सक्ला, कुरा काट्न सक्ला, त्यसमा पहिले नै हजुरले ध्यान दिन राम्रो हुन्छ। हजुरले कोही खानपिनमा आज राम्रो खानपिन गर्नु, नभए स्वास्थ्य हजुरको पक्का पनि बिग्रिन्छ र हजुरको बिहानभन्दा बेलुकीको समयमै अलिक शुभ जाला। हजुर कानुनी केही तनाव थियो भने आज हजुरको पक्का पनि छुटकारा हुन्छ, समाधान हुन्छ, त्यस्तो योग देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसी हुन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले हनुमानजीलाई पाठ गर्नु र हनुमानलाई सक्नुहुन्छ भने अलिकति हनुमान चालिसा पाठ गरेर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम होस्, केही अप्ठ्यारो अड्किएको काम होस्, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 8, रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिन कस्तो जाला हजुरको भन्दा आज आधुनिक तकनिक प्रशिक्षण लिन सक्ने दिन बनेको छ। हजुरको टिममा कोही मान्छेले हजुरलाई सिकाउन सक्लान्, प्रशिक्षित व्यक्तिहरू आज हजुरलाई सिकाउन सक्लान्, राम्रो लागिरहन्छ। कोही उपयुक्त जीवनसाथीको तलास आज हजुरको खत्तम हुन्छ, कहीँबाट राम्रो समाचार पनि आउँछ। आज घरमा खुसीको माहौल पनि बनिन्छ है। हजुरको आज आर्थिक मजबुत रहन्छ, समस्या केही हुँदा पनि आज समाधान हुन सक्ने दिन देखाइराखेको छ। प्रेम साथी आज खुसीको मुडमा रहन्छन् र राम्रो लागिरहन्छ। हजुरले कोही कहीँ जानका लागि कुराकानी पनि हुन सक्ला र हजुरले कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि योग देखाइराखेको छ। र आज हजुरले स्वस्थ रहनका लागि आज सामाजिक कार्यमा ध्यान केन्द्रित गर्नु हजुरलाई राम्रो हुन्छ। केही स्वास्थ्यमा अप्ठ्यारो छ भने पनि हजुरलाई राम्रो भएर जान्छ र समाजमा चाहिँ आज हजुरलाई पक्का पनि जानु पर्ला। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा भगवान शिवको रुद्र अभिषेक गर्नु, तपाईले जान्नुहुन्न भने ओम नमो शिवाय भनेर हजुरले 11 पल्ट पानी कुश लिएर होस् दुबाले आफ्ना टाउकामा छर्केर निस्किनु भयो भने हजुरको सबै काम पुरा हुन्छ, शान्ति भएर जान्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिन कस्तो हुन्छ भन्दा आज हजुरको सहकर्मीको सल्लाह अनुसार काम गर्नु र हजुरलाई सबैले सहाय पनि गर्छन्, मद्दत पनि गर्छन् र हतारमा केही काम पनि नगर्नु, हतार गरेर काम गर्नुभयो भने आज हजुरको पक्का पनि बिग्रिन सक्ला। त्यसले गरेर हतार चाहिँ एकेबारे नगर्नुहोला। घरमा हजुरको कोही रिस्ता अलिकति खराब हुन सक्ला हजुरको बोलीले गरेर। ल लालचामा आएर कसैलाई हजुरले ठुलो धनलाई नलगाउनु होला। आज हजुरको धन कसैले देखाउँछ म यति लाभ हुन्छ उति लाभ हुन्छ भनेर भन्यो भने आर्थिकमा आज पक्का पनि हजुरलाई हानि हुन्छ, नोक्सान हुन्छ र हजुरले राम्रो चालले विचार गरेर मात्रै धन लगाउनु राम्रो हुन्छ। स्वभावमा आज हजुरको ठिकठाक रहन्छ। प्रेम जीवनमा हजुरको केही सन्देह हुन सक्ला आज र कसैको उपरमा र कसैको उच्च रक्तचाप प्रेसरको बिमार छ भने आज हजुर मानसिक स्पष्ट बनेर राख्नु र औषधि खाएर बस्नु अनि मात्रै राम्रो हुन्छ। कोही नराम्रो मान्छेको सङ्गति नगर्नु, यो नराम्रो मान्छे छ भनेर जानेपछि त्यसलाई आज सङ्गति हजुरले नगर्नुहोला। सामाजिकमा प्रतिष्ठा पनि हजुरलाई आज बिग्रिन सक्ला र कसैले कुरा काट्न सक्लान् र व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि निक्लिनु। हजुरका जति समय जति समस्या भए पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशिलाई। कस्तो जाला आज भन्दा कार्यस्थलमा हजुरको आज कडा मेहनत गर्नुपर्छ र उच्च स्थान पक्का पनि प्राप्त हुन्छ हजुरलाई मेहनत गर्नुभयो भने। सबै प्रकारको एजेन्टी आर्थिकमा आज हजुरलाई राम्रो लाभ हुन्छ। आज परिवारको सदस्यको साथमा केही अवसर हजुरलाई मनाउन सक्ने खुसी प्रसन्न नजर आइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कोही सम्पत्तिको सौदा पनि हुन सक्ला र आज रोमान्टिक बेलुकी हजुरको हुनेछ र कसैले उपहार पनि दिन सक्ने योग देखाइराखेको छ। हजुरले प्रयास गर्नुभयो भने भाग्यले साथ दिएको छ। आज हजुरले राम्रो खानपिनमा आज खानु, राम्रो हिँड्नु अनि मात्रै राम्रो हुन्छ। व्यायाम गरेर फिट तन्दुरुस्ती रहनका लागि व्यायाम गर्नुपर्छ हजुरले। आज हजुरको कोही निजी जीवनमा मुख्य आकर्षणको केन्द्र हुन सक्ला कसैलाई है, र चेष्टा गर्नु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज राम्रो रोमान्टिक आनन्दको दिन पार हुन्छ हजुरको। र आजको दिनमा धन लक्ष्मीको हजुरको समस्या भएको भए आज हजुरलाई शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। ओम नमः शिवाय 11 पल्ट जप्नु, हजुरको जस्तै अप्ठ्यारो काम छ भने पनि गरेर निस्किनु शुभ भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशिलाई आजको दिनमा कस्तो जान्छ भन्दा आज हजुरको सेक्स एन्ड मार्केटिङमा काम गर्नेहरूको, डिजाइनमा काम गर्नेहरूको आज हजुरको पुरा लाभ हुने योग देखाइराखेको छ, राम्रो लागिरहन्छ। एक जीवनमा घरको माहौल सन्तानको साथमा हजुरको राम्रो प्रभाव बनाएर राख्नुभयो भने सबै राम्रो हुन्छ। हजुरलाई कोही पुरानो बिलको आज भुक्तान आज मिल्न सक्ला, त्यस्तो योग देखाइराखेको छ, जसले गरेर हजुरको धनको सुधार आउन सक्ला। रोमान्टिक कल्पना हजुरको उत्साहित गर्छ। आज मनमा हजुरको रोमान्टिकको मन भइरहन्छ। हजुरको कसै मुलाकात सामाजिक कार्यकर्तासित हुन सक्ला आज, त्यसमा पनि हजुरलाई आनन्द आइरहन्छ, जसले गरेर हजुरलाई अलिकति बहुत प्रेम प्रेरित हुन सक्ने योग देखाइराखेको छ। हजुरको नयाँ विचार, नयाँ कार्यको प्रति आज जिज्ञासा बढाउन सक्ने दिन बनेको छ। त्यस्ता खालको मन हजुरलाई भइरहन्छ। हजुरले चेष्टा गर्नुभयो भने आज राम्रो भएर जान्छ। आज व्यापार गर्नेहरू आजका दिनमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 11 पल्ट जप्नु, हजुरले सोचेको काम पनि राम्रो हुन्छ। केही अप्ठ्यारो समस्या छ भने पनि पूर्ण भएर जान्छ। हजुरले आजको दिन गरेर हिँड्नु अनि हजुरले आफै नै जान्नुहुनेछ। आजको लाकी नम्बर 9, ध्वासे रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ।